मेरो क्यामेराम्यानहरू
हाई।
जाँदैछु टपरामा पूजाको सामानहरू लिएर। फुलहरू चाहिँ यहाँ हाम्रो झोलाभित्र छ। साथीहरू होइन, हामी चाहिँ पाथिभारापाउमा हामी चाहिँ पूजा गर्न आएको। यताबाट चाहिँ मिलाइदिँदैछ है, त्यता साथीलाई राम्ररी बनाइदिँदैछ। मन्दिर आउनुपर्छ, संस्कारी हुनुपर्छ यसरी। Hi everyone, welcome back my YouTube channel Smrita Salimbu. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु भन्दै आशाको साथमा आज मैले नयाँ भ्लग लिएर आएको छु। सो साथीहरू, हजुरहरूले टाइटलमा देखिसक्नुभयो होला, मेरो ब्यागमा चाहिँ राम्री राम्री मेरो बहिनीहरू छ। Introduction please, come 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 come.
Hi, आज चाहिँ रेता सामी दिदीको भ्लगमा फर्स्ट टाइम है म चाहिँ गरेका।
होइन, सेकेन्ड टाइम अस्ति मेरो बर्थडेमा पनि थियो नि त।
ए हो।
अनि अर्को बहिनी पनि छ, अर्को बहिनी हाँस्टिलो पुस्टिलो रसिलो।
म चाहिँ फर्स्ट टाइम दिदीको भ्लगमा, हाम्रो राम्री दिदी।
नामै भनेन उ त। अनि
ए, मेरो नाम चाहिँ दिवाना देवान।
Hello everyone, good morning. आज चाहिँ हामी मन्दिर जान लागेको र यो रेखा दिदीको फोन चाहिँ हामीले ह्याक गरे होइन
चलाएको।
हामीदेखि स्टार्ट भएको छ आजको हाम्रो आउटफिट अफ the day यस्तो छ।
अनि साथीहरू, आजको मेरो लुक्स चाहिँ यस्तो छ, यस्तो छ, फरर कुर्ता लाएर संस्कारी हुनु पऱ्यो नि त होइन साथीहरू। अनि यसो म चाहिँ संस्कारी भएर म चाहिँ मन्दिर जाँदैछु। हाँसिरहेको छ, कति राम्रो देखेको। म चाहिँ पुतली भएर जाँदैछु है साथीहरू। सो यस्तो छ आजको मेरो ड्रेसअप चाहिँ। सो अनि कहिले कहिले त कुर्ता पनि लाउनुपर्छ नि त होइन। मलाई चाहिँ एकदम मनपर्छ, तर खासै हामी चाहिँ अरू अरू नै किन्छौँ, कुर्तामा त दिमागै आउँदैन। सो यो सामान चाहिँ मैले कहाँ पठाउनु आँटेको भने यो सामान चाहिँ मैले पठाएको मेरो एक महिनाको दबाई छ।
चप्पल बिर्सेर अब चाहिँ चप्पल अर्का भयो त चेन्ज
सो साथीहरू, अनि हामी चाहिँ अटोमा चढेर गएको अब सर हामी कहाँ गएको भनेर
पर्नु भएन। हामी मन्दिर गएको।
हामी चाहिँ गएको छौँ यहाँनिर। अनि हामी चाहिँ यो पार्सल पनि पुर्याउने भन्दै हामी चाहिँ स्ट्यान्डतिर लाग्दैछौँ। बाटोको पनि कस्तो नराम्रो रहेछ यहाँनिरको त, हेर्नुहोस् त कस्तो। फेरि एका बिहान बिहानै पानी पऱ्यो नि त मन्दिर जाने बेलामा। आजै चाहिँ पानी पर्नुपर्ने होइन। साथीहरू नि हामीले चाहिँ सामानहरू पनि पुर्यायौँ। अनि सो अब हामी चाहिँ जान्छौँ। ओइ चियाबारी त यहीँ पो रहेछ त। हामी चाहिँ पुगिसकेको यहाँनिर मन्दिरमा। अनि सो यहाँनिर चाहिँ सबै सामानहरू पनि किन्नु पाउँदो रहेछ नि त यहाँनिर पछाडि। अनि हामीले चाहिँ सामानहरू पनि किन्यौँ। अनि अब हामी चाहिँ मन्दिरभित्र जाँदैछौँ। अनि सो साथीहरू, मेरो बहिनीहरू चाहिँ अगाडि जाँदैछ, अनि म चाहिँ पछाडि पछाडि जाँदैछु टपरामा पूजाको सामानहरू लिएर। फुलहरू चाहिँ यहाँ हाम्रो झोलाभित्र छ। यहाँनिर चाहिँ यस्तो छ। यहाँ चाहिँ ठुलो एरिया रहेछ, मलाई चाहिँ थाहा थिएन होइन साथीहरू, तर कस्तो ठुलो एरिया रहेछ। अनि साथीहरू, हाम्रो पूजाको सामान पनि रेडी हुँदैछ। मेरो बहिनीहरू, संस्कारी बहिनीहरू। अनि सो यहाँनिर चाहिँ यस्तो छ, कस्तो राम्रो ठाउँ रहेछ, राम्रो छ ठाउँ। कस्तो यस्तो लाइक के धार्मिक स्थल ठाउँतिर आयो भने कस्तो आनन्द फिल हुने रहेछ क्या। यो धार्मिक स्थलतिर आयो भने कस्तो आनन्द फिल हुँदो रहेछ। यसो आज सो मेरो बहिनीहरूले चाहिँ स्टार्ट गर्यो पूजा, म चाहिँ जाँदैछु। संस्कारी बुहारीहरू।
साथीहरू, अनि हामी चाहिँ पूजा गरिसक्यौँ। अनि अब यो के अरे पण्डितकोमा पनि टिका लाउने नि त। अघि म चाहिँ हजुरी हुनुहुन्थ्यो उहाँलाई, अनि उहाँलाई टिका लाउनु लाएँ। अब म पण्डितकोमा टिका लाउँछु अनि मात्रै प्रसाद खान्छु।
पैसा बोक्नु यो हामीलाई यो दिएको, हामीलाई
यो पनि बोकेको कसले?
बाउले यो बोकेर जानु त
कति संस्कारी देखेको तिमीहरूलाई त। यसरी मन्दिर आउनुपर्छ नि त, डेटिङ जान्छ, डेटिङ जान्छ नि त यिनीहरू। डेटिङ जान्छ होइन,
जाँदैनौँ हामी।
मन्दिर आउनुपर्छ, संस्कारी हुनुपर्छ यसरी। अर्कै भाइब्स आउँछ क्या साथीहरू। कहाँ लाग्यो? सो साथीहरू होइन, हामी चाहिँ पाथिभरा पाउमा हामी चाहिँ पूजा गर्न आएको आज। चाहिँ पाउ पाथिभरा होइन, पाउ पाथिभरा चाहिँ हामी चाहिँ सो मेरो बहिनीहरूसँग पूजा गर्न आएको हो।
पाउपाती भएर हो।
सो आज चाहिँ आमाको मुख हेर्ने दिन त, अनि त्यही भएर हामी चाहिँ पाथिभरा यस्तो राम्रो ठाउँ रहेछ, मैले पनि सोचेको पनि थिइनँ। मैले 2 वर्षमा एकचोटि आएको हो। म खासै मन्दिर जाने थिएँ नि त, यस्तो रमाइलो एकदम
आएर मन शान्ति भयो।
छुट्टै भाइब्स क्या, यस्तो रमाइलो भयो, छुट्टै आनन्द शान्त बसिरहेको खालको जस्तो फिल भयो मलाई चाहिँ। अनि हेर्नु न कस्तो राम्रो राम्रो रुखहरू, यो नेचुरल, यो चाहिँ आर्टिफिसियल होइन, यो चाहिँ नेचुरल हो आफूले भनेको। अनि सो यहाँको ब्याकग्राउन्ड चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ।
अब चाहिँ तपाईँहरूलाई मेन चाहिँ यहाँ देखाउँछु ल, पाउपाती भएर चाहिँ स्पेसल भनेको यहीँ माताको पाउ छ। अनि यही हो, यहाँ पूजा गर्नुहुन्छ होइन। अनि यहाँ त्यस्तो छ, यहाँ हाम्रो रेखा साथी भइहाल्नुभयो। आज मदर्स डे भएर झन् सबैजना ज्यादा हुनुहुन्छ, अरू बेला त्यस्तो हुनुहुन्न, हुन्छ नि, त्यही पनि आज चाहिँ अलिक ज्यादै आउनु भएको छ म पूजा गर्नेहरू। अनि यहाँ चाहिँ कसले हो यो के झुन्डाउनु भएको?
यहाँ चाहिँ यहाँ देखाउन। वाउ। अब हामी चाहिँ घर जाने, किनभने खाली पेट धेरै भयो नि त। अनि सो दिन पनि एकदम धेरै बितिसकेको छ, अब हामी जानुपर्ने हुन्छ। मेरो बहिनीहरू उता पुगिसक्यो, म चाहिँ पछाडि पछाडि छु साथीहरू। अनि यहाँनिरको ब्याकग्राउन्ड चाहिँ यस्तो राम्रो छ। सो अब हामी चाहिँ बाहिर खाजा खानेछौँ, अनि त्यसपछि हामी चाहिँ टी गार्डन पनि जाने भन्दैछौँ। तर मेरो ब्याट्री चाहिँ डाउन भइसकेको छ क्या। अनि अब हामी चप्पल त हराएन नि। ओइ कस्तो राम्रो देखेको कपालमा त।
हो धन्यवाद।
भोकले बिचरा ऊ यो नुमा त धेरै भोक लाग्यो भने त रिसाउँछ पो त, बोल्दैन है,
त्यही त होइन होइन, भोक लागिरहेछ हौ।
बोल्दैन बोलेन भने उसलाई चाहिँ भोक आयो भनेर सोच्नुपर्छ है साथीहरू। ल जाऊँ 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 ल। कुन यस्तो भनेको माला कि हातमा लाउने लगिदिउँ?
यस्तै मात्र पाउँछ क्या छोरालाई हो,
अँ त्यो नानीहरूलाई लगिदिउँ अन्त हातमा लाउने धागोको लगाइदिउँ कि क्या हो, धागोको लानुपर्छ होला नि।
हातमा लाउनु लगिदिनु न।
सो सस्त्री सावित्रीहरू बोकाएर चियाबारीमा यो चिसो हावा खानु बसिरहेछन् मेरो बहिनीहरू।
त्यो त हेर्नु अति नै देखिरहेको छ।
कस्तो ठाउँ। अनि म चाहिँ हिरोनी, म चाहिँ अब यहाँ पोस्ट दिँदैछु। मेरो क्यामेराम्यानहरू, आजको मेरो क्यामेरा, ओइ मेरो क्यामेराम्यानहरू।
ए हाई हाई हाई।
भोक लाग्यो
छैन, गर्मी चाहिँ भयो।
गर्मी है, अब जानुपर्छ। यहाँ धेरै बेर बस्नु हुँदैन, फेरि कस्तो कस्तो मान्छेहरू आउँछ नि त, छिटो छिटो जानुपर्ने हुन्छ। सो अब हामी छिटो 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 फोटो भिडियो खिचेर हामी जानुपर्ने हुन्छ घर।